नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई फेरि स्वागत छ। आजको यस कथाको शीर्षक रहेको छ चालाक बुढा। मुख्य पात्र रहेको छ वीरबहादुर बोहरा। दर्चुला नेपालको एक विकट जिल्ला, पिठ्यूमा भारी बोक्ने बानी, हातमा हँसिया र हृदयमा आत्मविश्वास भएका मानिसहरूको जिल्ला। यहाँको एउटा सानो गाउँ लात्ते, जहाँ बस्थे एक वृद्ध वीरबहादुर बोहरा। उमेर 80 नाघेको, शरीर बुढिएको तर वृद्धि झन तेज भएको। गाउँका सबैले उनीलाई चालाक बुढो भनेर चिनिन्थे। वीरबहादुर जीवनभर मेहनती किसान थिए। उनले कहिल्यै सरकारी जागिर खाएनन्, न त सहर पुगे। उनका लागि खेत नै विश्वविद्यालय थियो र हलो तिनीको कलम। बाँझो जमिनमा पाखो खान जोत गरेर फलफूल फलाएका थिए। गाउँका जवानहरू विदेशिएको बेला पनि उनी भने गाउँमै बसेर मेहनत गर्थे। उनी सधैँ भन्थे, हाम्रो वृद्धि साससँगै छ, सास चलिरहेछ भने वृद्धि काम गर्छ। एक रात गाउँमा भीषण वर्षा भयो। खोलाको डाइरेक्सन फेर्यो र गाउँको मुख्य सिँचाइ कुला बगायो। सयौं बिघा खेतमा पानी जान रोकियो। भोलिपल्ट बिहानै खेत सुक्खा, धानको बोट ओइलिन थालेका, किसानहरू रोइरहेका। गाउँमा तनाव छायो। कसैले भन्यो सरकारलाई जानकारी गराउँछौँ, अरूले भन्यो जे जस्तो होस् त्यस्तै सानो पर्छ। तर वीरबहादुर बोलेनन्। उनी चुपचाप कुलोको भग्नावशेष निहाल्दै थिए। भोलिपल्ट बिहान वीरबहादुरले गाउँको चौतारीमा सबैलाई बोलाए। उनी बोले, पहिरोले कुलो बगायो, यो त सत्य हो, तर अब तपाईहरूलाई दुई बाटो देखाउँछु। एउटा सरकारी राहतको पर्खाइ, अर्को हाम्रो हात, हाम्रो वृद्धि र हाम्रो सामूहिक प्रयास। सबै गाउँले चुप भए। वीरबहादुरले बोले, मसँग एउटा योजना छ। हामीले कुलो पहिरोभन्दा माथि बनाउने छौँ। अलिक गाह्रो पर्छ, तर सधैँको समाधान हुन्छ। गाउँलेहरू झस्किए। बुढाले के भन्न खोजे होला? नक्सा बनाए, आफूले देखेको, नापेको अनि गहिरो सोचेर बनाएको। कुन ठाउँबाट पानी ल्याउने, कति गहिरो खान्ने, कहाँ रोकथाम बनाउने, सबै योजनाबद्ध थियो। 3 दिन लगातार छलफलपछि गाउँलेहरू तयार भए। एकजना किसानले भने, हामी हाम्रा छोरा विदेश पठाउँछौँ, तर बुढाले देखाएको बाटो चाहिँ असली शिक्षा जस्तो लाग्छ। अब काम सुरु भयो। पहिलो हप्ता सबै घरबाट एकजना खटियो। दोस्रो हप्ता युवाहरू स्कुल बिदा लिएर काममा लागे। तेस्रो हप्ता बुढाबुढीहरू पनि पानी बोकेर काममा साथ दिन थाले। वीरबहादुर आफै बिहान सबेरै आउँथे, कुद्थे, नाप्थे, निर्देशन दिन्थे। उमेरले उनका थकान देखिन्थ्यो, तर आँखामा तेज थियो। 27 दिनको कडा मेहनतपछि कुलो तयार भयो। यो नयाँ कुलो पहिरोभन्दा माथि थियो, बलियो बाँधसहित। पहिलो पटक जब पानी बग्न थाल्यो, गाउँलेहरू खुसीले हर्षविह्वल भएका। केही वृद्ध महिलाहरूले आँसु पुछ्दै भनिन्, यी आँसु दुःखका होइनन्, आशाका हुन्। काम सकिएपछि गाउँलेहरूले बुढो वीरबहादुरलाई फूलमालाले सम्मान गरे, तर उनी बोले, फूलले होइन, सोचले मानिस जितिन्छ। आजको जित मेरो होइन, हाम्रो हो। उनको अन्तिम वाक्य थियो, बुढ्यौली बोझ होइन, बुद्धिको भण्डार हो। काम नगर्ने मान्छे बुढो हुन्छ, सोचिरहने मान्छे कहिल्यै बुढो हुँदैन। कठिन परिस्थितिमा पनि आशा नत्याग्ने हो। अनुभव र वृद्धि कहिल्यै पुरानो हुँदैन। समाज र परिवर्तन गर्न विचार, सहकार्य र अठोट चाहिन्छ। चलाकी भनेको चतुराई होइन, समस्या समाधान गर्ने क्षमता हो। साथीहरू, यो भिडियो तपाईलाई राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरी साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ अर्को भिडियोमा। धन्यवाद।